नमस्ते and welcome to my YouTube channel. आज चाहिँ म हजुरहरूलाई नेप्सेको टिएमएस अकाउन्ट कसरी फेरि रिन्युअल गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। नेप्सेको टिएमएस अकाउन्ट तब मात्र रिन्युअल गर्नुपर्छ जब नेप्सेको टिएमएस अकाउन्ट एक्सपायर हुन्छ। जब तपाईँले सेकेन्ड्री मार्केटमा जानुहुन्छ र आफ्नो नेप्सेको टिएमएस अकाउन्ट बनाउनुहुन्छ, हजुरहरूलाई एउटा सर्टेन डेटसम्म चाहिँ एक्सपायर हुने डेट दिएको हुन्छ। त्यही प्रब्लम सल्भ गर्नलाई म आज आएको छु। सर्वप्रथम नेप्सेको टिएमएस रिन्युअलको लागि हजुरहरूले आफ्नो मोबाइल वा पिसी जेबाट हजुरले आफ्नो नेप्सेको टिएमएस अकाउन्ट खोल्नुभएको छ, हजुरले ब्राउजर ओपन गर्नुपर्नेछ। त्यसपछि हजुरहरूले आफ्नो नेप्सेको टिएमएस अकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। म यहाँ आफ्नो नेप्सेको टिएमएस अकाउन्ट लगइन गर्न गइरहेको छु। ल, मेरो अहिले यहाँ नेप्सेको टिएमएस अकाउन्ट खुलिसकेको छ र अहिले यो हेर्न सक्नुहुन्छ, पुरै लोड भइसकेको छैन र मलाई पुरै बाहिर पनि निकालिएको छ। त्यस कारणले गर्दा हजुरहरूले अब नेप्सेको अकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। युजर नेम पासवर्ड राख्नुहोस्, मेरो अगाडि नै छ त्यहाँ। र त्यस पछाडि क्याप्चा इन्टर गर्नुहोस्, KT4JCD, अनि इन्टर गरेपछि लगइन गर्न सक्नुहुन्छ हजुरहरूले। लगइन गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ यो मेरो नेप्सेको टिएमएस बोर्ड ड्यासबोर्ड हो र यहाँ मैले किनेको सेयरहरू देख्न सक्नुहुन्छ। यो नेप्सेको टिएमएस या ट्रेड म्यानेजमेन्ट सिस्टम एक्सपायर भइसकेको छ भने हजुरले यो इन्फर्मेसन केही पनि एक्सेस गर्नु पाउन सक्नुहुने छैन। टप गेनर, टप लुजर होइन, यो फन्ड समरी, डिपी होल्डिङ केही पनि हजुरले एक्सेस गर्नु पाउनुहुने छैन। यो नेप्सेको टिएमएस बोर्ड देखाइन्छ जसमा यो पुरै ब्ल्याङ्क हुने गर्दछ र यो my information, fund management तलको केही पनि सब मेन्युहरू हजुरले एक्सेस गर्नु पाउनुहुने छैन। सो कारणवश हजुरहरूले नेप्सेको टिएमएस अकाउन्ट एकचोटि एक्सपायर भएमा हजुरहरूले रिन्यू गर्नुपर्ने नै आवश्यकता पर्दछ। र यो नेप्सेको टिएमएस अकाउन्ट रिन्यू गर्नु धेरै नै सजिलो कार्य हो। सर्वप्रथम हजुरहरू यो आफ्नो क्लाइन्ट कोडमा जानुपर्ने हुन्छ। यो माथि दिएको यो मेरो क्लाइन्ट कोड हो होइन। यसमा क्लिक गर्नुहोस् र त्यहाँ देख्नुहुन्छ तपाईँले हजुरहरूले एक्सपायर्स अन भनेर लेखेको छ, त्यहाँ डेट दिएको हुन्छ। यो मैले हिजो मात्रै रिन्यू गरेको थिएँ, सो कारणले गर्दा मलाई यहाँ 3 महिना थप गरिदिएको छ। मेसम्म थियो, जुन, अगस्त 9सम्मको थप दिएको छ। र यसलाई यो एक्सपायरी डेट बढाउनुको लागि हजुरहरूले के गर्नुपर्ने छैन, फेरि पनि त्यसमै जानुपर्ने हुन्छ र यो चेन्ज पासवर्ड भन्नेमा थिच्नुपर्ने हुन्छ। र चेन्ज पासवर्डमा हजुरले के गर्नुपर्ने हुन्छ, ओल्ड पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। ओल्ड पासवर्ड हजुरले के राख्नुभएको थियो, मेरो ओल्ड पासवर्ड भनेको सेभ भएको छैन रहेछ क्रोममा होइन। ओल्ड पासवर्ड भनेको मेरो समथिङ लाइक this थियो होइन, ओल्ड पासवर्ड थियो। ओल्ड पासवर्ड हालिसकेपछि डबल न्यू पासवर्ड हाल्नुहोस् अनि त्यही कन्फर्म गर्नुहोस्, सबमिट गर्नुहोस्। यदि गरिसकेपछि हजुरहरूको अकाउन्ट रिन्युअल हुन्छ र हजुरहरूले पुरै नेप्से टिएमएसको लाभ लिनु पाउनुहुनेछ र आफ्नो पुरै अकाउन्ट ट्र्याक गर्नु पाउनुहुनेछ।
Alright, that's the end to the video. Thank you so much for watching the video. And if you have any problem, I'm always here to help you. Alright, stay safe and keep investing. Thank you.